एउटा महत्त्वपूर्ण कुरा, म एकदमै भावुक पनि छु आजको यो सन्दर्भमा कि मेरो घर अलिकति परतिर नजिकै थियो। यहाँबाट सर्वस्व हरणसहित देश निकालामा परेको परिवारको छोरो हुँ म।
सबैभन्दा पहिला यहाँ केही सरहरूले भन्नुभयो फलानु पार्टी फलानुले यसो गर्यो, ढिस्कानाले यसो गर्यो।
म 2050 सालभन्दा अगाडिदेखि एमाले पार्टीमा काम गर्दै आएको थिएँ। के भनेर दुईटा कुरा मलाई चाहिँ अत्यन्तै राम्रो लाग्यो भने right to recall, right to reject भन्ने दुईटा शब्द त्यहाँ लेखिएका। अहिले ओलीले भनिरहेका छन् अब रेल छुकछुक होइन, सलल बग्ने रेल आउँछ। अब यहाँ आज तपाईँ हामीले दिएका करका पैसाहरू लगेर खाएर अलिअलि बुढाबुढीका नाममा यसो मैले दिएँ, तैँले दिएँ, मैले दिएको, मैले बढी दिएको भनेर माधव नेपाल उनीहरू प्रत्येकजना तँ र म गरेर अगाडि बढिरहेका छन्।
तपाईहरुलाई उहाँको विचार मन परेन भने उठेर भन्नुहोस्, ठिक लाग्छ भने तपाईहरु जसरी म लागेको छु त्यसरी जाउँ।
यो मेरो गृह प्राङ्गणमा पहिलो पटक यो देशमा हरेक स्थानीय निकायमा जहाँ उन्नत लोकतन्त्रको उपस्थिति हुन्छ त्यहाँ शिक्षा स्वास्थ्य फ्री हुन्छ।
यही काभ्रे जिल्लाको हामीलाई मण्डने नेपाल भन्छन्। नेपालहरू जेलटुङ्गे नेपाल र मण्डने नेपाल भन्ने चलन छ, एउटै हो गोत्र। यहीँको मण्डनको नामबाट मण्डने नेपालहरू हामी छौँ, हामी यहाँबाट निस्किएका हौँ। मेरो जीवनको एउटा धेरै ठुलो सपना थियो, त्यो व्यक्तिगत सपना थियो। व्यक्तिगत पनि सपनाहरू हुन्छ। त्यो सपना के थियो भने यही काभ्रेको मण्डनबाट सर्वस्व हरणसहित देश निकालामा परेको, आफ्नो शरीरमा भएको कपडा मात्रै लगाएर हिँडेको परिवारको एउटा नाति छोरो। म जीवनमा केही जोडेँ भने पहिलो कुरा चाहिँ काभ्रे जिल्लाभित्र एक आना भए पनि जमिन जोड्छु, किनकि यहाँबाट हामीलाई रित्तो बनाएर नाङ्गो बनाएर यो मुलुकको सत्ताले हटाएको थियो कुनै बेला, देश निकाला गरेको थियो। मेरो पिताजीले आफ्ना पुस्तकहरू लेख्नुहुन्छ, उहाँले लेख्नुभएका पुस्तकमा राम्रो यहाँको कथा लेख्नु भएको छ त्यो बेलाको। र मैले जीवनमा पहिलो पटक आफूले नै कमाएको, मेहनत गरेर कमाएको पैसाबाट किनेको पहिलो पटकको जग्गा जमिन मैले यही काभ्रे जिल्लामा किनेको पहिलो। र मैले अघि भनेको व्यक्तिगत रूपमा चाहिँ आज म बढी भावुक पनि छु। पञ्चायत सुधारिएको कि बहुदलीय व्यवस्था भन्ने जनमत सङ्ग्रह हुँदाखेरि जनमत सङ्ग्रहको रिजल्ट आयो भनेर सोद्धा सोध्दै बित्नु भएको मेरो हजुरबुवा, त्यति बेला उहाँहरू भन्नुहुन्थ्यो जति पटक भोट दिए पनि भोट पाउने मान्छेहरू कहिले फेरि गाउँ फर्केर आउँदैनन्। यिनीहरूलाई भनेको काम नगर्दाखेरि आफ्नो भोटै फिर्ता माग्न पाउने व्यवस्था हुन्छ कि हुँदैन होला, यो बच्चैदेखि दिमागमा बसिरहेको थियो। हुँदो रहेछ। अदालतबाट हामीले उम्मेद्वारहरू गलत छन् भने गुन्डा फटाहा बलात्कारी, हेर्नुहोस् त कुनै पनि पार्टी यस्तो छैन जसले गुन्डाहरूलाई डनहरूलाई उम्मेद्वार नबनाएको होस्। तपाईँले इन्डियाको केन्द्रीय विश्वविद्यालयले गरेको तथ्याङ्क हेर्नुभयो भने रिसर्चको, त्यहाँ 35% मान्छेहरू विरुद्ध एफआइआर भन्छ, जाहेरी दरखास्त परेका मान्छेहरू छन्। नेपालमा अपराधी सांसदहरूको संख्या 55% छ। हामीले भोट दिएको के हो भने करार गरेको हो, तमसुक गरेको हो। म तपाईँका लागि यो यो काम गर्छु, त्यो काम म तपाईँका लागि गरिदिन्छु, तपाईँसँग भएको चिज मलाई दिनुहोस्, साटौँ हामी, तपाईँसँग भएको चिज भोट हो त्यो मलाई दिनुहोस्, म तपाईँका लागि यो काम गर्छु भनेर करार गरेको हो, सम्झौता गरेको हो, तमसुक गरेको हो। हामीसँग तमसुक गरिसकेर पनि, हामीसँग भएको कुरा लगिसकेर पनि उनीहरूले गर्छु भनेको काम गर्दैनन्। अनि हामीले त्यो तमसुक गरिसकेर पनि गर्छु भनेको काम नगर्नेलाई सजाय गर्न नपाउने, या 5 ट्रिप चाहिँ तिमीले गिट्टी झारिदेऊ, म यति पैसा दिन्छु भनेर भन्यौ, पैसा लगिसक्यो, 5 ट्रिप त के एकै ट्रिप पनि गिट्टी झारिदिएन, हाम्रो पैसा फिर्ता पाउनु पर्दैन। हामीलाई यो यो गर्छु भनेको कुरा नगर्ने भएपछि हामीले दिएको भोट फिर्ता दिनु पर्दैन, उनीहरू फिर्ता आउनु पर्दैन। हो, यसलाई प्रत्यावहनको अधिकार भन्छ, यसलाई राइट टु रिकल भन्छ, यसलाई हाम्रो वेदले व्यवस्था गरेको छ। यहाँ हामी मोटरसाइकल चढ्नुहुन्छ, कतिपय युवा साथीहरू पनि हुनुहुन्छ, त्यो मोटरसाइकलको वार्षिक जुन कर तपाईँले तिर्नुहुन्छ त्यो करको रकमले बाटो बनाउन पो खर्च हुनुपर्थ्यो त, जनप्रतिनिधिको तलब भत्तामा खर्च भएको छ। हाम्रो वेदले व्याख्या गरेको छ, दातव्यम सर्ववर्णेभ्यो चौरैवृतम राजम धनम कसरी करको उठ्ती हुन्छ र त्यो कसरी खर्च गर्नुपर्छ जनताको हितका लागि भनिन्छ। महिला साथीहरूको अहिले गार्हस्थ उत्पादन भन्छ, घरमा गरेको कामको मूल्याङ्कन राज्यले गरेर राज्यले नै उसलाई चाहिँ विशेष सुविधाहरू दिने व्यवस्था छ है। तपाईलाई थाहा छ फिलिपिन्सको तपाईको चाहिँ फिनल्यान्डको 35 वर्षको महिलाले अहिले सरकार चलाइरहेको बेलामा महिलाले घरमा गर्ने घरायसी कामको मूल्याङ्कन गरेर उनीहरूलाई विभिन्न स्वास्थ्यमा चाहिँ तपाईँको सुविधाहरू दिने। यो आजको मात्रै होइन नि, तपाईँले मनुस्मृतिमा हेर्नुभयो भने त्यसको 40औं अध्यायको 8औं श्लोकले भन्छ कि महिलाहरूका लागि उनीहरूको कति धेरै कार्यक्षमता हुन्छ। अहिले भनिन्छ 33% काम महिलाहरूले बढी गर्छन्। हाम्रो राष्ट्रिय तपाईँको चाहिँ गणनाले देखाएको छ। त्यति बेलै भनिएको थियो आहार दुर्गुणा चापी बुद्धि चासो चतुर्गुणा षड्गुणा व्यवसायश्च कामचाष्टो गुणा स्मृता। यो भनेको के हो भने महिलाहरूले गरेका कामहरूको मूल्याङ्कन उनीहरूले 4 गुणा बढी काम गर्छन् पुरुषको भन्दा। उनीहरूले व्यवसायमा दखल 6 गुणा बढी राख्छन् र यसको कसरी सुविधा राज्यले दिनुपर्छ उति बेलै भएको थियो। हामीले हाम्रो पनको करको प्रणाली अघि जो बोधनाथ न्यौपानेज्यूले भन्नुभयो छ, यसलाई प्रयोग गर्यो भने सकिन्छ। अब अर्को म हाम्रो युवा साथीहरूका लागि एकचोटि कृपया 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 म एकचोटि विचार गरिदिन आग्रह गर्छु। इजरायल नेपालभन्दा कति सानो छ? 7 गुणा सानो छ। 7 गुणा सानो छ। संसारको 60% त्यसलाई कसरी उत्पादन पठाउँछ? हामीभन्दा कस्तो गए गुज्रेको अवस्थामा थियो। पत्याएनन् मान्छेहरूले, पत्याउँदैनन्। जब हामी मर्छौँ नि अनि त्यति बेला भन्नेछन् मान्छेहरूले, सोचाइ त त्यो पनि रहेछ। आजभन्दा 12 वर्ष अगाडि राइट टु रिजेक्ट, उम्मेद्वार गुन्डा फटा बलात्कारी छ, उम्मेद्वारलाई बहिष्कार गर्न पाउने अधिकार नहुन्जेलसम्म यो लोकतन्त्र हुँदैन। हामीले छानेको हो र उम्मेद्वार, तपाईँको उम्मेद्वार म हो भन्दै आउँछ टिकट किनेर, टिकट किनेर आउँछ अनि हाम्रो जनप्रतिनिधिहरू कसरी हुन्छ? हामीले बनाएकै होइन उम्मेद्वार, एउटाले टिकट दिएर पठाएको छ। त्यस्तो उम्मेद्वारहरूलाई बहिष्कार गर्न पाउने अधिकार हुनुपर्छ भन्दाखेरि हामीलाई बौद्धिक विलास गरेको, बौद्धिक पागलपनको कुरा गरे। अहिले त्यति बेला हामीले त्यो समाचार जो कान्तिपुर शान्तिपुर कसैका लागि बनेन, तपाईँहरूले पढ्नु भएको होला भने अघिल्लो हप्ताको आइतबार मात्रै कान्तिपुरको फर्स्ट पेजमा लेखा छ, स्वागत नेपालहरूले आजभन्दा 11 वर्ष अगाडि जनताले उम्मेद्वारलाई खराब छ भने बहिष्कार गर्न पाउनु पर्ने राइट टु रिजेक्टको रिट हालेकोमा निर्देशनात्मक आदेश दियो अदालतले, तर अहिलेसम्म कुनै पनि पार्टीहरूले बनाएनन् भनेर उसले पनि 11 वर्ष अगाडि थाहा पाएन, अहिले पछाडि थाहा पायो। शिलापत्र.कममा अस्ति हेर्नुभयो भने डिटेलमा लेखेको छ नेपालमा राइट टु रिकल भनेको के हो? उम्मेद्वार बहिष्कार गर्न पाउने, जितेकाहरूले काम गरेनन् भने फिर्ता बोलाउन पाउने अधिकार, राइट टु रिकल। नेपालको विकल्पको वास्तवमा बाटो त यो पो हो त। अर्को एउटा नयाँ पार्टी अघि भन्नुभएको छ, आदरणीय हाम्रो चाहिँ पूर्व यहाँको चाहिँ अध्यक्ष हुनुहुन्छ होइन, झङ्क सर सायद गइसक्नुभयो होला, हुनुहुन्छ होइन, गइसक्नुभयो। बुझ्नुपर्छ है, नयाँ पार्टीहरू किन खुलेका हुन्? नयाँ भनेर खुलेको पार्टी पुरानै हो कि नयाँ हो? तपाईँहरूलाई थाहा छैन, साझा विवेकशील भन्नेले राष्ट्रिय सभामा कसलाई भोट हाल्यो? नेपाली काङ्ग्रेसको राधेश्याम अधिकारीज्यूलाई होइन र? काङ्ग्रेस पनि भएन, एमाले पनि भएन, कोनी के पनि भएन, माओवादी पनि भएन, राप्रपा पनि भएन भनेर वैकल्पिक भनेको को विकल्प त काङ्ग्रेस रहेछ। अनि राधेश्याम अधिकारी दाइले भोट हालिदियो राष्ट्रिय सभामा। तपाईँले हेर्नुभयो राप्रपाको महामन्त्री राजावादी पार्टीको त्यति बेलाको राजेन्द्र लिङ्गदेनलाई भोट हाल नभए कारवाही हुन्छ भनेर एमाले निर्णय गरेन। तपाईँले हेर्नुभयो हँसिया हतौडामा भटाभट काङ्ग्रेसले भोट हाले चितवनमा निर्देशन दिएर। उता हेर्नुभयो सूर्य चिन्हमा हृदय त्रिपाठीले भोट जिते। एमालेको आधिकारिक उम्मेद्वार रातारात चेन्ज गरेर राजेन्द्र महतो बनाइयो। यो भएको के हो? सबै मिलीजुली पटक पटक खाइरहेका छन्। यो सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो नेपाल। सबैले यही संसदीय व्यवस्था मान्छन् जहाँ चुनावमा सकेसम्म बढी खर्च गर्ने अनि चुनाव जितेपछि भएको खर्च असुल उपर गर्ने, अर्को चुनावका लागि फेरि बटुल्ने। यस्तो गर्न नपर्ने व्यवस्था के हुन्छ? सांसदले सरकार नढाल्ने थियो भने केपी ओलीले संसद विघटन गर्नु पर्थ्यो र पर्दैन थियो। 15 दिन मात्रै भए पनि संसद विघटन गर्नका लागि उनी किन बाध्य भए?
15 दिन मात्रै सरकार बढाउनका लागि पनि नागरिकता अध्यादेश किन ल्याउनु पर्थ्यो? किनकि सांसदले सरकार ढालिदिन्थे। यो भनेको के हो भने इजरायल जस्तो हामीभन्दा 7 गुणा सानो मुलुकले कसरी गर्न सक्यो, यो हामी सोच्दैनौँ। अनि खालि के भन्छ भने हुन सक्दैन। भुटान हेर्नुहोस् त, भुटानमा आउने एउटा अमेरिकन नागरिक अर्को कुनै देशमा, हामी पनि जाँदा, म पनि गएको छु, दिनको $250 तपाईँले पहिल्यै जम्मा गर्नुपर्छ। जम्मा गर्नु भएन भने तपाईँ जानै पाउनुहुन्न, जान्छ भन्नै पाउनुहुन्न। तपाईँ यहाँबाट अमेरिका जान चाहिँ भिजा अप्लाई गर्नुहुन्छ, हजारौँ खर्च गर्नुहुन्छ, तपाईँको आँखाको रेटिना पनि उसले रेकर्ड गर्छ, ल्याप्चे लिन्छ, ब्याङ्क ब्यालेन्स हेर्छ, अनि तपाईँ जान पाउनुहुन्न मात्रै भनिदियो भने पनि त्यो हजारौँ रुपियाँ अमेरिकै जान्छ। तर उनीहरूले डाइरेक्ट नेपालमा आउँछन् प्लेन चढेर, त्यहाँ ल्यान्ड गरेर यहाँ आएर ठप्पा लगाउँछ। हामीले हाम्रो निर्णय गर्न सक्दैनौँ कि हामी नेपाल आउने हो भने पहिला तिमी दैनिक $250 चाहिँ जम्मा गर। अनअराइभल भिजा जुन छ यसलाई रोकेर सबैका लागि भिजा सिस्टम लागू गर्न सक्दैनौँ। यो सक्दैनौँ किनभने सांसदहरूले सरकार ढालिदिन्छन् त्यसो गर्दा, किनकि विदेशीले सांसद खरिद बिक्री गर्ने र सरकार ढाल्ने र बनाउने व्यवस्था हुन्जेलसम्म यस्तै हो। हामी युवाहरू हेर्नुहोस्, अघिल्लो वर्ष मात्रै तपाईँको चाहिँ लगभग 50 अर्बको खाद्यान्न नेपाल आयो। देशभरिका युवाहरूले जम्मा 2 घन्टा मात्रै 40% युवाहरूले मात्रै राष्ट्रिय सेवा गर्ने हो भने के हुन्छ? यो गर्न सकिन्छ। अर्को वर्षदेखि नै त्यो अर्बौं रुपियाँको चामल आउन बन्द हुन्छ। भनेको 18 देखि 24 वर्षसम्मको हरेक युवालाई अनिवार्य राष्ट्र सेवामा लगाउने र उसलाई 24 वर्षपछि बाहिर निस्किँदा रकम दिन सकिन्छ। हामीले त हिसाब गरेका छौँ, हामी यतिकै बोल्दैन, रिसर्च गर्ने मान्छेहरू हौँ, विद्यालय विश्वविद्यालयमा पढाउने मान्छेहरू हौँ। कृष्ण प्रसाई तपाईँले हेर्नु भने विश्वका अरू देशका विश्वविद्यालयमा उहाँले लेखेका किताबहरू पढाइ हुन्छन्, सबै इङ्ग्लिसमा छन्। इन्टरनेसनल ह्युमन राइट्स लको विद्वान हो। धेरै मान्छेहरू छन्। उमेश गौतम हाम्रो यही ठाउँको हुनुहुन्छ, एकजना इन्जिनियर, यहाँ पनि पढिसकेर सायद चिन्नुहुन्छ होला यहाँहरूले, नर्वे गएर पढेर आउनुभयो। अहिले भर्खरै मात्रै उपसचिवमा उहाँले नाम निकाल्नुभयो लोकसेवाबाट, अधिकृत तहमा हुनुहुन्थ्यो। दिलीप चौधरी तपाईँको विश्वका धेरै ठुला प्रोजेक्टहरूमा काम गरेर आउनु भएको, सप्तरीको हाम्रो उपाध्यक्ष हुनुहुन्छ इन्जिनियर वरिष्ठ। उहाँहरूले गर्नुभएको रिसर्चहरूका आधारमा हामीले यी कामहरू गरिरहेका छौँ, भनिरहेका छौँ। र हामीले स्वास्थ्य, शिक्षा, तपाईँको चाहिँ बिजुली, पानी यी फ्री गराउन सक्ने प्रशस्त आधारहरू छन्, गर्न सकिन्छ। यो सकिन्छ भन्दाखेरि केजरीवालसँग हाँस्थे मान्छेहरू। अघि केजरीवालको सन्दर्भ आयो, मैले उदाहरण मात्रै भनेको, जबकि केजरीवाल हामीभन्दा धेरै कान्छो हुनुहुन्छ यी एजेन्डाहरूमा, किनभने हाम्रो त रेकर्ड छ नि, सर्वोच्च अदालतमा फाइल छ नि। आज 13 वर्ष भयो यो एजेन्डा तपाईँको उठाएर रिकल रिजेक्टका कुराहरू लिएर सर्वोच्चमा गएको, त्यहाँबाट निर्देशनात्मक आदेश गराएको। 13 वर्ष अगाडि उहाँ राजनीतिमा हुनुहुन्थ्यो र उहाँ त जागिर खाँदै हुनुहुन्थ्यो नि। अनि बिचरा गरिब सोच भएका नेपाली विद्वानहरूले के भन्छन् भने यिनीहरूले उताबाट कपी गरेको भन्छन्, किनकि तिनको बुद्धि छैन। नेपालमा 8 सालदेखि प्रधान न्यायालय सुरु भएको, जनतालाई यो फिर्ता बोलाउन पाउने अधिकार हुनुपर्छ भनेर रिट हाल्नलाई हामी नै जन्मिनु पर्यो किन? पहिलाकाले किन गरेन? हो के भने नेपालमा चाहिँ कसैले नयाँ कुरा ल्यायो भने, नयाँ कुरा भन्यो भने त्यसलाई सबै मिडियादेखि लिएर ठुला भनेका मिडियाहरूसम्मले त्यसलाई ब्ल्याक आउट गर्छन्, त्यसलाई छोप्छन्, त्यसलाई देखाउँदैनन्। ठुला भनेकाहरूको मात्रै कुरा देखाउँछन् र मान्छेलाई थाहा हुँदैन। तर इन्डियामा के भयो, हिजो अस्ति मात्रै सुरु गरेको कुरा पनि केजरीवालहरूको मिडियाले कन्जुसाइ गरेर देखाइदियो। हामी बत्ती फ्री गर्न सक्छौँ, हामी पानी फ्री दिन सक्छौँ, हामी स्वास्थ्य उपचार फ्री गर्न सक्छौँ, हामी शिक्षा फ्री गर्न सक्छौँ भनेको कुरा नेपालमा जस्तो लुकाएन मिडियाले, सबै देखाइदियो। यस्तो पनि भन्छन्, देखाइदियो। देखाएपछि साँच्चै हो भने किन नगर्ने त? जनताले विश्वास गर्यो। विश्वास मात्रै गरेन, पहिला शङ्का नै गर्यो। शङ्का गरेर भए पनि हेरौँ न त भनेर उनीहरूलाई जिताए। त्यसपछि गर्न सकिँदो रहेछ त। अहिले हाम्रो त्यो बाँझो औद्योगिक क्षेत्रको मात्रै र यी केही हाम्रो रिसर्च अनुसार अहिले हामी यहाँ समस्या हुनसक्छ कानुनी हिसाबले, असल उपर गर्ने हो भने 2 वर्षको नेपालको सबै हाउसहोल्डको धेरै छैन नि, जम्मा हाम्रो चाहिँ नेपालको घरधुरी सङ्ख्या 50 लाख चाहन्छन्, कति छ केजी?
56।
56 लाख।
यस्ता घरहरूको संख्या नेपालमा जम्मा 56 लाख छ। 56 लाख घरधुरीको बिल हामी मजाले 2 वर्षको तिर्न सक्ने त बक्कै हुँदा छ। हेर्नुहोस्, अनुसन्धान गरेको पढेको मान्छेहरूको के हो, यतिकै बोल्ने होइन होला नि त। हामी त त्यतिकै बोल्ने बानी छँदै छैन, किनभने कानुन अनुसार अहिलेसम्म कानुन पढेको पढाएको सबै थोक गरेको भएको हुनाले प्रमाण बाहेक बोल्ने हाम्रो बानी हुँदैन, छैन, गर्न पनि मिल्दैन। मजाले अहिलेको रेकर्ड अनुसार सकिन्छ, तर यिनीहरूले सक्दैनन्। किन? हामीले यी कुराहरू भनिरहँदाखेरि मान्छेले हामीलाई भोट हाल्छन्, नागरिकको हित छ, भोट हाल्दैनन्, हामीलाई केही घाटा छैन, जित्नु नै छैन। ल, हामीलाई घाटा लाग्छ, हामीले भोट पाएनौँ भने जनतालाई घाटा लाग्छ, हामीलाई के घाटा लाग्छ? दिन्छौँ भनेका छौँ, गर्न सक्छौँ भनेका छौँ, हिम्मत साहस आँट र तथ्याङ्कले चाहिँ सबै कुरो सकिन्छ भनेको छ। लिन चाहँदैनन्, हाम्रो कुरा केही पनि हो, केही फरक पर्दैन, नहाले पनि हुन्छ भोट, चाहँदैनन् त किन चाहियो? हाम्रो उन्नत लोकतन्त्र पार्टीले जहाँ जहाँ जित्छ एकै ठाउँमा मात्रै पनि पालिका त्यहाँ 2 महिनाभित्रमा सुरु गरेर देखाउँछ। बत्ती, पानी, बिजुली, स्वास्थ्य, शिक्षा र भूमिहीनहरूलाई आवास पनि हामीले जम्मा जम्मै 50 लाखमा 15 घर तयार गरेर हामी आवास उपलब्ध गराउन सक्ने रहेछ। अहिलेको हाम्रो तथ्याङ्क अनुसार, हाम्रो रिसर्च अनुसार, अहिलेको मार्केट भ्यालु अनुसार मजाले सकिन्छ। 50 लाख ठुलो कुरा हो र मान्छेहरू कसरी हिँडिरहेछन् बेघरबार बनेर। कम्तीमा 20 वर्षसम्म तपाईँको चाहिँ नभत्किने घरहरू, भत्किए पनि भूकम्प आए पनि त्यसले नमार्ने घरहरू दिन्छौँ भनेका छौँ, गर्छौँ भनेका, गर्न पर्छ भनेका छौँ। गर्नेहरूले गरिदियो भने हामी त वकालत मात्रै गरेर खाइहाल्छौँ नि, पढाएर खान्छौँ, किताब लेखेर खान्छौँ, अहिलेसम्म त्यही नै गरे। अनि गर्नुपर्ने चाहिँ हामीलाई के छ? उनीहरूले बल्ल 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 अघि चप्पलको कुरा गर्दै हुनुहुन्थ्यो, हामी उनीहरूले राजनीतिबाट ठगी गरेर जे जे गरे त्यो त हामीसँग अहिले छ। एक पैसा कसैको लिएका छैन, लिन पनि पर्दैन। उनीहरू मागेर पार्टी चलाउँथे भने हामी दिएर चलाइरह। यहाँहरूलाई थाहा होला नि, यही ठाउँको पनि आफ्नै बुवा र हजुरबुवाले बलात्कार गरेको भनेको एउटा नानीको मुद्दा थाहा होला यहाँहरूलाई होइन, यहाँहरूकै जिल्लाको धेरै पत्र पत्रिकामा र टेलिभिजनमा आयो होइन, आँखामा पट्टी बाँधेर गरेको। ऊ उहाँ बुवाले हात उठाउनु भएन। पश्चिममा बैतडीको थाहा पाउनु भयो नि, एसएलसीको चाहिँ सर्टिफिकेट, यो तपाईँको चाहिँ गेस पेपर किन्न जाँदाखेरि सामूहिक बलात्कारमा परेको एउटा केटीको थाहा पाउनु भयो नि। नेपालको महान्यायाधिवक्ता भइसकेको मान्छेले बलात्कारी पक्षको पक्षबाट मुद्दा लड्नु भयो भनेर विरोध भयो नि, थाहा पाउनु भयो नि। यी जति पनि तपाईँले टेलिभिजनमा आँखामा पट्टी बाँधेर रुँदै रुँदै कराउँदै आएका सेलिब्रेटीहरूको, अरू केही सेलिब्रेटी पत्रकार भन्नेहरूले चाहिँ त्यो रुँदै गरेको भिडियो देखाएर विज्ञापन उठाएर खाए। तर हामीले त्यही मुद्दा लड्न आउँदा पनि मोहम्मद अफ्ताब आलमको पनि मुद्दा यी हामी सबै निशुल्क रूपमा हामीले देशव्यापी रूपमा हाम्रो टिमले जनताको पक्षमा मुद्दा लड्दै हिँडेका छौँ। यो सबै तपाईँले गुगल कतिले चलाउनुहुन्छ थाहा छ, यी घटनाहरू थाहा छन्। यो हामीले विगत 12 वर्षदेखि देशभरि निमुखा जनताहरूको चाहिँ निशुल्क रूपमा मुद्दा मामिला लड्दै हिँडेका छौँ। अहिले हेर्नुहोस् त, एउटा मुद्दा बहस गर्नु पर्यो भने घटीमा एकचोटि बोलेको 50,000 लाग्छ। व्यावसायिक मुद्दा हामीले पनि त्यही गर्छौँ। जिल्ला अदालतमा मैले नै 5 मिनट बोल्यो भने म 50,000 लिन्छु, उच्च अदालतमा मैले बोल्यो भने म 75,000 लिन्छु, म सर्वोच्च अदालतमा बोल्यो भने 1 लाख रुपियाँ लिन्छु एकचोटि बोल्यो। यति महँगो छ। तर कर्पोरेट हाउसहरूको हामीले उनीहरूसँग लिएर भ्याट तिरेर अनि गरिब निमुखा नागरिकहरूको बलात्कार र बेचबिखनमा परेका चेलीबेटीहरूको निशुल्क रूपमा हाम्रो टिमैले 12 वर्षदेखि मुद्दा लडिदिँदै आएको, न्याय दिलाएका छौँ, कठघरामा पुर्याएका छौँ, अदालतमा पुर्याएका छौँ, तपाईँको क्षतिपूर्ति दिलाएका छौँ, अंश दिलाएका छौँ। कतिपय ठाउँमा त हाम्रो गाडी साडी तोडफोड गरेर सारा थोक गरिदिएका छन्। देशभरि तपाईँको बलात्कार विरुद्धको चेलीबेटीलाई आत्मरक्षाको तालिम दिँदै हिँडेका छौँ। बलात्कारपछि हत्या भएर 1.5 वर्षसम्म लास नउठेको नानीको कथाहरू सुन्नुभयो होला, समाचारहरूमा हेर्नुभयो होला। यी कामहरू गर्दै आएका। हामीले जे सक्छौँ त्यो गर्ने हो, सकेसम्म दिने हो, लिने कुरा जरुरी किन? हामी अध्यात्म र दर्शनको पुनर्जागरणको राजनीति गर्दै एकैचोटि हामीले सबै सत्तै सञ्चालन गर्नु पल्टाउनु छैन, हामी जानु पनि छैन, दिने कुरा गरेका छौँ। यही भित्रबाट हामीसँग भएको गोजीको होइन, समाजबाट लिएर समाजमै दिने हो। राजनीति जसको मनमा हरि हुँदैन नि, जसको मनमा अध्यात्म हुँदैन, दर्शन हुँदैन, धर्म हुँदैन, त्यसबाट राजनीति सम्भव छैन, त्यो व्यापार मात्रै हो। त्यसैले हामीले यसलाई क्वालिटेटिभली गुणात्मक हिसाबले अगाडि बढाउन खोजिरहेका। ठिक छ, जनताले अहिले विश्वास गर्छन्, जनतालाई भलाइ छ, फाइदा छ, गर्दैनन्, हामीलाई घाटा केही पनि छैन। किनकि जसले चुनावमा खर्च गरेर जित्छ उठ्छ, जुन जुन पार्टीहरूले तिनीहरूबाट यो सम्भव छैन फ्री गर्ने कुरा, किनकि गरेको खर्च असुल उपर गर्नु परेन। यही बाटोको नाममा आएको अरू प्रोजेक्टहरूमा आएको बजेटबाटै कमिसन खाएर असुल उपर गर्नु परेन, अनि अर्को पटकको चुनाव लड्न फेरि खर्च बटुल्नु परेन। हामीले घोषणा गरेका छौँ। यी व्यक्तिगत घरमा हाम्रा कार्यालयहरू हुन्छ, व्यक्तिगत गाडी प्रयोग गरेर हिँड्छौँ। हामीले जस्तो अघि भन्नुभयो 3 पटक मेची महाकाली 75वटै जिल्ला त म त्यति बेलाको 75 जिल्ला पुगेको छु। जनतालाई यही कुरो भन्दै भन्दै, तर हामी यसरी घुम्दाखेरि हामी कहिल्यै होटलमा बस्दैनौँ। हामी ग्यास, चुलो, टेन्ट, स्लिपिङ ब्याग सँगै बोकेर हिँड्छौँ र बाटोमा जाँदै गर्दाखेरि जहाँ साँझ पर्छ त्यही बाटोको छेउमा टेन्ट टाँगेर हामी सुत्छौँ। छैन पैसा, तर यो देशमा विरोध गर्नेहरूको कमी छैन। स्वागत नेपालहरू पिकनिक मनाउँदै हिँडे भनेर पनि लेखे। हेर्नु, त्यति गर्दा पनि हामीले पिकनिक मनाउँदै हिँड्यौँ अरे। यो भनेको के हो भने इच्छा भयो भने मेची महाकाली जम्मा गाडीमा हिँड्नलाई हामीलाई 10,000 जतिको तेलले पुग्दो रहेछ। अनि 10,000 यो देशका लागि खर्च गर्न सक्दिनँ म, कहाँबाट ल्याउँछन् स्वागत नेपालहरू पैसा भन्छ। हेर्नुहोस् है, यो अहिले हामीले हाम्रै चाहिँ सवारी साधन चाहिँ गरेका छौँ। अर्को सबै साथीहरू चढेर हिँड्ने, एकजना साथीले 1 रुपियाँ, अर्कोले 10 रुपियाँ, अर्कोले 5 लाख, अर्कोले 2 लाख साथीहरूले हालेर गर्दैछ। भनेको के हो भने हामीसँग इच्छा छ, चाहना छ, दृढ विश्वास छ भने हामी गर्न सक्छौँ यो फ्री गर्ने कुराहरू। तर हरेक पटक अघि मैले उहाँ बुवासँग कुरा गर्दै थिएँ, हाम्रो बोधनाथ नेपालीज्यूको चाहिँ मामा हुनुहुँदो रहेछ, आफूले भोट हालेका नेताहरूलाई एकदम गाली गर्नुभयो, भोट खेर गयो भन्नु। तर मान्छेहरू हामीलाई हाल्दाखेरि भोट खेर जान्छ भनिरहेका छन् अहिले, किनभने जित्दैन, नजितेपछि खेर जान्छ। तिनको सदुपयोग भएको त देखियो नि, खेर चाहिँ खेर गएन, यत्रो वर्ष खेर गएन, उमेर खेर गएन, खेर गएको गइछ भोट र पनि हालेको हालै छ, अनि जहिले गाली गरिरहेछ। एउटा कथा छ के तपाईँको नीति शतकमा, चराहरूलाई जहिले पनि ब्यादाले आएर यसो अलिकति चारो छरेर अनि जालले छोपेर लिएर जाने, कतिको श्रीमान श्रीमती छुट्ने, कतिको छोराछोरी छुट्ने, ती चराहरूको रूपमा भएका रुवाबासी हुने साँझै पछि गुणमा फर्किँदा। अनि एकजना चाहिँ ऋषिले त्यो चराहरूको रुवाबासी देखेपछि आएर भने, त्यहाँ चारो हाल्छ, तिमी खान जान्छौ, तर चारो खान गएकै बेला तिमीलाई छोपिहाल्छ जालले, त्यहाँ नजानु नगर्नु। फेरि भोलिपल्ट पनि छोपिए जाल। यति भन्दा भन्दै अब चाहिँ भएन, रटाउनु पर्यो भनेर ऋषिले आएर सिकारी आउँछ, चारो छर्छ, जाल बिछ्याउँछ, खानु हुँदैन, जालमा परिन्छ, यति भन्न सिकाएछ। यो भन्न सिकाएपछि चराहरूले धेरैचोटि रिपिटेडली भनेको भने रटेछ, सिकारी आउँछ, जाल बिछ्याउँछ, चारो छर्छ, जानु हुँदैन, खानु हुँदैन, गयो भने जालमा परिन्छ भनेर रटे। भोलिपल्ट सिकारी आइहाल्यो, चारो छरिएको, सिकारी जाल बिछ्या देखिरहेछन् चराहरू। अनि चराहरू त्यही अघि रटेको कुरा, सिकारी आउँछ, चारो छर्छ, जाल बिछ्याउँछ, जानु हुँदैन, खानु हुँदैन, गयो भने मरिन्छ भन्दै भन्दै आएर बसिहालेछन् त्यहाँ, त्यही जाल भएको ठाउँमा त्यही रटेको कुरा भन्दै भन्दै आएर बसेछन्, झ्याप्पै जालले लिएर गयो। अहिले यी सिकारी 5-5 वर्षमा आउँछन्, अब गर्नु हुँदैन, अब जानु हुँदैन, अब यिनीहरूबाट बच्नुपर्छ भन्दा भन्दै फेरि त्यहीँ जाने, त्यो जालमा परिहाल्ने। यो फेरि जाल छाप्न आएका। हेर्नु, यति नै बेला हो चिन्नुपर्ने हामी चरारूपी जनताहरूले हाम्रा लागि धेरैचोटि साँझ पर्यो, धेरैचोटि साँझ पर्यो हामी, तर हामी अझै चिन्दैनौँ। हामी काङ्ग्रेस भयौँ, एमाले भयौँ, माओवादी भयौँ, राप्रपा भयौँ, हामी मान्छे भएनौँ। बाँदर जाति विकसित भएर बाँदरबाट क्रोम्याग्नन, नियान्डरथल, होमोस्यापिन्स हुँदै हुँदै मान्छे जातिमा विकसित हुन जति हजार वर्ष लाग्यो होला, त्योभन्दा धेरै हजार वर्ष लाग्दो रहेछ एउटा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा मान्छे हुनलाई। त्यसमा पनि कार्यकर्ता, पहिला मान्छे, नागरिक, हाम्रो हक, हाम्रो स्वतन्त्रता के हो? हामीले जसलाई उठाएर जितायौँ त्यसले गलत काम गर्यो भने फिर्ता बनाउन पाउने अधिकार हुनु पर्दैन, मान्छेसँग त यो पो हुनुपर्छ। वान डे डेमोक्रेसी, त्यो अब्राहम लिङ्कन भन्नेले भनेका थिए अमेरिकनले, तिनको पनि उन्नत होइन है। हामीले उन्नत लोकतन्त्र भनेको अघि भन्दै हुनुहुन्थ्यो, उन्नत बिउ, उन्नत जातिको चाहिँ तपाईँको अरू पशुपालनको चाहिँ सन्दर्भमा त्यो उन्नत भनेको यो होइन नि, इङ्ग्लिसमा त्यो होइन। इङ्ग्लिसमा उन्नत तपाईँको चाहिँ पशु भन्यो भने त्यसलाई हाइब्रिड भन्यो, उन्नत बिउ भन्यो भने हाइब्रिड भनिन्छ। तर हामीले हाम्रो पार्टीको इङ्ग्लिसमा हाइब्रिड भने होइन, हामीले एडभान्स्ड भने, advance democracy, it's not hybrid one, यो हाइब्रिड होइन। फरक के छ? अमेरिकामा भएको पनि उन्नत होइन। तपाईँ साथीहरू कतिपय यहाँ कलेज लेभलको पढ्नु भएको पनि हुनुहोला, हुनुहुन्छ पक्कै। राजनीति शास्त्रमा तपाईँले परम्परागत प्रजातन्त्रको, डाइरेक्ट डेमोक्रेसीको, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय व्यवस्थाको बेफाइदा के हो भनेर क्वेसन सोद्धाखेरि इक्जाममा तपाईँले एक नम्बर जवाफ के लेख्नुहुन्थ्यो? त्यो निरङ्कुश हुन्छ। प्रत्यक्ष प्रजातन्त्रमा प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ निरङ्कुश हुन सक्छ, प्रत्यक्ष निर्वाचित भए त्यो अमेरिकामा पनि निरङ्कुश हुन्छ। तर हामीले त्यसमा के थप्यौँ भने निरङ्कुश हुन नदिने, त्यसको उम्मेदवारी पर्दैखेरि बहिष्कार गर्न पाउने, गलत काम गर्यो भने भोट फिर्ता माग्न पाउने, यो दुईटा कुरा जोडियो। अर्को कुरा म हाम्रो आमा दिदी बहिनी चेलीबेटीहरूलाई भन्छु, खास गरिकन हजुरहरूलाई नै त भएको छैन, तर हाम्रा गाउँघरमा धेरै अघि मुद्दा हाल्नु पर्यो, उसैको घरमा बसेर मुद्दा हाल्नु पर्ने, अनि होइन यो त प्रहरीले पक्राउ गरी पाऊ भनेर फेरि अदालतमा अर्को निवेदन दिएर म्याद पठाएर गर्दाखेरि प्रहरीले त गृहमन्त्रीको आदेश कुर्नुपर्ने, जाहेरी दरखास्त दर्ता गर्ने। हेर्नुहोस्, जाहेरी दरखास्त दर्ता गर्नका लागि उता बर्दिवासमा त्यो न्यौपानेजीको चाहिँ बलात्कारपछि हत्या भएको नानीको जाहेरी दरखास्त पनि दर्ता नगरेकोले आन्दोलन हुनुपर्ने, गोली लागेर मान्छे मऱ्यो अनि मात्रै दर्ता। सबैतिर यही छैन स्थिति। त्यो किन हुन्छ? अदालतले दिएको, मानौ यहाँबाट उ त्यो अगाडिदेखि उतापट्टि तपाईँको जग्गा, यतापट्टि मेरो जग्गा, म एकदम बलिष्ठ छु, त्यो जग्गा मैले मिचेँ, तपाईँ अदालत जानुभयो, अदालतले होइन तपाईँकै हो भनेर फैसला गर्यो, तपाईँ निमुखो हुनुहुन्थ्यो, निर्बलीय हुनुहुन्थ्यो, मेरो कोही छैन भने न्यायाधीश छ, अदालत छ भन्नुहुन्थ्यो, अदालतले फैसला पनि गर्यो तपाईँकै हो भनेर फैसला लिएर यो त मेरो हो नि त अदालतले भन्यो भनेर त्यहाँ उभिनुहुन्छ। म यत्रो तरवार लिएर उभिन्छु, तेरा फैसला सैसला ल जा को न्यायाधीश ल्याउँछस् केही सम्भव छ? तपाईँले चलन चलाइ पाऊँ भनेर अर्को मुद्दा हाल्नुपर्छ, फेरि 5 वर्ष लाग्छ। यो के हो भने अदालतले आफ्नो फैसला आफै कार्यान्वयन गर्नलाई नसकेर प्रहरीलाई पत्र लेखेर कार्यपालिकाको प्रहरीको सहयोग मागेर अनि मात्रै तपाईँले न्याय पाएको महसुस गर्नु पर्दाखेरि दशौं वर्ष बिच। तर अदालती प्रहरी, जुडिसियल पुलिस, अघि सन्दर्भ ल्याउनु भएको थियो हाम्रो चाहिँ मोहन प्रसादज्यूले पनि, त्यो अदालतको प्रहरी भयो भने नि घरमा यसरी घरेलु हिंसामा परेको चेलीबेटीलाई पनि एउटा मेसेज गर्यो भने मोबाइलबाट अदालतको प्रहरीले झ्यालबाटै आएर हो के गरेको भन्छ। यो हो साँचो न्यायको महसुस भनेको। चेलीबेटीहरूलाई, निमुखाहरूलाई त्यो अदालती प्रहरीको व्यवस्था। अघि मैले लोकतान्त्रिक कर प्रणालीको कुरा गरेँ, यी विषयहरू हाम्रो मूलभूत राजनीतिक सिद्धान्तहरू छन्। दुई दलीय प्रणालीको कुरा आइरहेको थियो। अहिले हेर्नु भने चाहिँ कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी। अहिले हाम्रो यहाँ भएको एकजना युवा साथीलाई हामी सबैले मन परायौँ र उहाँलाई चाहिँ देशको प्रमुख बनाउनु पर्यो भने पहिला पार्टीले टिकट दिनु पर्यो, टिकट दिएपछि अनि भोट किन्नु पर्यो मासु भातमा, अनि जित्ने हो कि होइन, जित्यो भने पनि आफ्नै पार्टीका सांसदको बहुमत पाउनु पर्यो र आफ्नो संसदीय दलको नेता हुनु पर्यो, त्यसपछि अर्को पार्टीका सांसदलाई किनेर अनि सरकारको प्रमुख हुनु पर्यो, अनि यो सबै किन्दा किन्दाको पैसा त फेरि असुल उपर गर्नु पर्यो, बिग्रिएकै यहाँनिर। यसरी हामी 49% जसले ल्याउँछ उसले सरकार चलाउँछ, सरी प्रतिपक्षमा रहन्छ, 51% प्राप्त गर्नेले सरकार चलाउँछ। अरू दुई तिनवटा पार्टी पनि हुन सक्छन्, अमेरिकामा पनि छ। अघि एउटा कुरा चाहिँ अलिकति केही छुटेको जस्तो लागेको हुनाले म त्यसमा जोड्न चाहन्छु। यो दुई दलीय प्रणालीको सन्दर्भमा यो लोकतन्त्र होइन प्रजातन्त्र होइन भन्ने कुरो उदाहरण चाहिँ दिनुभएको थियो। मानौ यो हाम्रो पालिकाका लागि 10 जना मान्छे उम्मेद्वार भए, 10 जना उम्मेद्वार भयो भने 10 जनाले त जित्दैन, 9 जनाले हार्छ, 1 जनाले जित्छ। त्यो 9 जनाले पाए जति भोट चाहिँ एउटा डालोमा हालौँ, 9 जना हार्ने जतिको है, हार्ने जतिको भोट एउटा डालोमा हालौँ, अनि जितेको भनेको मान्छेको अर्को डालोमा हालौँ। हारेका 9 जनाको भोट गन्ने हो भने जितेको भनेको मान्छेको भन्दा भोट के हुन्छ? हार्नेको धेर हुन्छ, जित्नेको थोर हुन्छ। अहिलेसम्म यस्तै छ। तपाईँले 2015 सालमा नेपाली कङ्ग्रेसले अत्याधिक बहुमत ल्याउँदाखेरि, प्रचण्ड बहुमत ल्याउँदाखेरि हेर्नुभयो भने 37% भोट मात्रै देशभरिबाट पाएको। त्यति बेला हारेका पार्टीहरूले पाएको भोट एउटा डालोमा हाल्दाखेरि र कङ्ग्रेसको मात्रै अर्को डालोमा हाल्दाखेरि कङ्ग्रेसले पाएको 100 कडा 37, त्यो 48 सालमा आएर 33मा झऱ्यो। अहिले जितेको भनेको पार्टीको भोट चाहिँ 19% छ, 19देखि 21को बिचमा छ इन्डिभिजुअली हेर्ने हो भने। अनि 9 जनाले 9-9 भोट पाउँछन्, 9-9 भोट 100मा पाउँदाखेरि 81 त 9 जनाको हुन्छ, बाँकी रह्यो कति? 19। त्यो 19 पाउनेले चाहिँ जित्छ, 19 पाउनेले बहुमत पायो। हार्नेहरूको भोट हेर्दा कति छ? 81। अहिले यस्तो हो नि त, होइन र? बुवाले हात उठाउनु होइन, 9 जनाले हार्दा 9-9 भोट पाउँदा 81 भयो, अनि एउटा जित्ने भनेको 19, त्यो 9 भन्दा त 19 धेरै हो नि त भन्छ, 19 जिते भनेर जान्छ। अनि 81 भनेको बहुमत हो नि त, बहुमतलाई यो 19ले शासन गर्न पाउँछ त। संसारभरिको ठुला ठुला विश्वविद्यालय महाविद्यालयहरूमा राजनीति शास्त्रमा यसलाई ओलिगार्की भन्छ इङ्ग्लिसमा, नेपालीमा यसलाई अल्पतन्त्र भन्छ, संस्कृतमा यसलाई स्वल्पतन्त्र भन्छ। It's a rule by the minority in the name of majority, that is so called democracy. Abraham लिङ्कनले भनेको by the people, for the people, of the people, that is already been turned into not BY by the people, it's BUY by, खरिद गर्ने, not for the people, FOR होइन, FAR, far the people, जनताबाट टाढा छ, not OF of the people, OFF of the people भनेको डिट्याच्ड फ्रम the people, जनताबाट छुट्टिएको, टुक्रिएको, टाढा भएको। तिनकै भाषामा भन्दा पनि तिनले नै भनेको प्रजातन्त्र पनि अब अर्कै भइसक्यो। त्यसकारण हामीले यो सबै कुरा हेऱ्यौँ भने हाम्रै माटोमा, हाम्रै धरतीमा, हाम्रै शास्त्रमा, हाम्रै विधिमा छ। अब तपाईँ हामीले किन सक्दैनौँ? यहाँ भएको हामी युवा अरू साथीहरूले किन सक्दैनौँ? ढुङ्गाको काप फोरेर पिपल उम्रिए जस्तो हामी उम्रिन सक्दैनौँ? हामी हरेक मान्छे म एउटा मानिस खोजिरहेछु भन्ने गीत मात्रै गाउने, त्यो मान्छे तपाईँ हो के, त्यो मान्छे मै हो चाहिँ नभन्ने। म एउटा मानिस खोजिरहेछु भन्ने खोज्या छ, खोज्या आफै हो हामी, म हो, तपाईँ हो। हामी सक्छौँ, हामी अरूलाई बनाउन सक्छौँ, यस्तो हामी बन्न सक्दैनौँ। के चाहिँ समस्या छ? पञ्चायतकालभरि हेर्नुहोस् त, पञ्चायतकालभरि सबै मन्त्री प्रधानमन्त्री 31 वर्षदेखि 39 वर्ष बिचमा, सबभन्दा बुढो प्रधानमन्त्री भनेको कीर्तिनिधि विष्ट 43 वर्ष, 46 सालपछि सबै बुढाबुढीको शासन सुरु। अब युवा हेरो, अहिलेको आमा बेचेर पैसा ल्याएर खान्छु, मागेर खान्छु भन्छ युवाहरू। त्यो चाहिँ फेरि हेर्नु के हो यो? युवा त विचार होला, बुद्धि होला, विवेक होला। युवा बुढा भन्ने पनि कुरा रह्यो। हामीले अहिले यो नै पटक कहाँ कहाँ सक्छौँ, कसैको ऋण खाइदिएको छैन, सधैँ त्यही भोट हाल्ने। हामीमा विश्वास गरेर हेरौँ न, आफैमा विश्वास गरौँ। तपाईँ बन्नुहोस् उम्मेद्वार, योजना हामी दिँदैछौँ। तपाईँ बन्नुहोस् उम्मेद्वार, स्रोत हामी देखाइदिँदैछौँ, हामी जुटाइदिँदैछौँ। जति सक्दो चाँडो यो देशलाई यो झन्झटबाट मुक्ति दिलाउनु छ। यसैले हामी उन्नत लोकतन्त्र, प्रत्यक्ष प्रजातन्त्र, right to reject, right to रिकलका लागि देशव्यापी चाहिँ भ्रमणमा छौँ। साथीहरूलाई जाग्नका लागि, उठ्नका लागि, उम्मेदवारी घोषणा गर्नका लागि पनि हामी आह्वान गर्छौँ, किनकि तपाईँ हाम्रो सृजनशील हस्तक्षेप एकदमै जरुरी छ। नत्र राजनीतिले गलत गर्यो भनिरहन पाइँदैन। यो राजनीति होइन। सांसद पद बिक्रीमा, मन्त्री पद बिक्रीमा, न्यायाधीश पद बिक्रीमा, राजदूत पद बिक्रीमा, संवैधानिक अङ्गका पदहरू बिक्रीमा, यो त व्यापार पनि बरु अलिकति संहिताबाट बाँधिएको हो। व्यापार पनि भएन, यो पैकारीगिरी हो, यो राजनीति होइन। राजनीति अध्यात्म र दर्शनबाट अभिभूत हुन्छ, लिन होइन दिनका लागि आउँछ। जसको जीवनमा कुनै जागिर छैन, जसको कुनै बिजनेस छैन, जसले गीत गाएर पैसा कमाउँदैन, जसले कहीँ गएर एउटा क्लास पढाएर पैसा पाउँदैन, जसको केही छैन, त्यो मान्छे कसरी धनीको धनी, धनीको धनी हुँदै गयो? नेताहरू, हामी जहिले मेहनत गर्नेहरू किन स्थिति झन् खस्किँदैछ? तिनको बाबुबाजेको सम्पत्ति हेऱ्यो भने पनि खासै छैन। त्यो थियो भने पनि घट्दै घट्दै जानुपर्ने, झन् बढ्दै कसरी गयो? व्यापारीको भन्दा बढी खोज्न नपर्ने। हाम्रो रिसर्चबाट स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गर्दा 10 वर्षको बजेट बन्ने पैसा निस्किन्छ। 10 वर्षको बजेट बन्ने पैसा निस्किन्छ स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गर्दा। त्यो हिम्मत कसैमा छ? छैन। मार्छन् होला भनेर होला, मरिन्छ। म भोलि अहिले यहाँ बोल्दैछु, स्वागत नेपाल त गएछ भनेर भोलि तपाईँले सुन्न सक्नुहुन्छ। ठुलो कुरै होइन, जुनसुकै बेला मर्न सक्छ। जुनसुकै बेला मर्न सक्ने तयारीमा बसेको मान्छेले मात्रै साँचो जीवन बाँचेर मर्छ। पटक पटक मर्ने डर राख्दै राख्दै के बाँच्छ? त्यो त त्यसै मरिरहेको छ। त्यसकारण मर्ने कुरामा पनि डर नराख। तपाईँले नचाहेर पनि तपाईँको दिन निश्चित छ मर्ने। त्यो तपाईँ जन्मिँदैखेरि कुन मितिमा, कुन ठाउँमा, कसरी, कुन घडी पलामा, कस्तो अवस्थामा के भएर मर्ने भन्ने कुरो निश्चित छ। त्योभन्दा अगाडि संसारको सबै सेना आए पनि तपाईँलाई मार्न सक्दैन, तपाईँलाई कसैले मार्न सक्दैन त्यो लेखेको दिन बाहेक। र हामीले यति नै बेला अहिले यो बोल्दै गर्दा यहाँ कोही बन्दुक लिएर आयो भने लेखेको आजै रहेछ, म यहीँ मारिन्छु, छैन मेरो त्यो लेखेको दिन जे छ त्यो दिन हो भने म यो टेबल उचारेर उसलाई हानेर पनि मार्न सक्छु, यहाँबाट जान सक्छु, झ्याल फोडेर उता भाग्न सक्छु वा जे पनि हुन सक्छ। हामी ब्रह्माजीलाई निवेदन हालेर जन्मेको होइन, हामी यमराजलाई घुस खुवाएर बाँचिरहेको पनि होइन। मर्ने पनि के हो निश्चित छ, जन्मिने पनि निश्चित हो, बीचको चाहिँ निश्चित छैन। तपाईँले के निर्णय लिने यो तपाईँको हात। यसैले यो कुरा चाहिँ हामीलाई छोडिदिएको गीताले यही भन्छ, हरेक कुरा ईश्वरले चाहे बमोजिम हुन्छ भने, हरेक कुरा ईश्वरको चाहना हो भने अनि मान्छेले गरेका कामको गल्तीको सजाय किन दिने भगवान भनेर सोध्छ अर्जुनले। अनि कृष्णले भन्छन् त्यस्तो होइन, सजाय पाउनुपर्छ, हरेक कुरा मेरो इच्छा होइन, मेरो इच्छा जन्मिने र मर्ने, बीचमा कसरी बाँच्ने के निर्णय गर्ने त्यो तिम्रो हातमा, त्यसैले तिमीले निर्णय लिनुपर्छ भनेको छ। हामीले यो तहबाट नसोच्ने हो भने नि त्यो राजनीति गर्ने केवल खान मात्रै जन्मेको, त्यो बाहेक उसको अरू केही पनि छैन। हामीले छान्ने कस्तो मान्छेहरू, चुन्ने कस्तो मान्छेहरू, के का लागि? अहिलेसम्मको हाम्रो यति वर्षको पुस्तौँ पुस्ताको भोट खेर गयो, अब खेर नफालौँ। खेर फाल्ने भनेको ठुला पार्टीलाई भोट हाल्ने भनेको खेर फाल्ने हो। काङ्ग्रेस एमाले माओवादी राप्रपालाई भोट हाल्ने भनेको खेर फाल्ने हो। त्यो खेर जाने भोट हो, खेर जान्छ, सानो पार्टी छ भर्खर आएको, त्यसकारण भोट हाल्दैनौँ।
भन्नु नै भोट खेर फाल्नु हो। भोट खेर नफाल्ने हो भने यो विचारलाई भोट हाल्नु, भोट खेर नफाल्ने हो भने साँच्चै अब चाहिँ आफ्नो निर्णय गर्ने हो। तपाईँको निर्णय अरूले गरिदिनु पर्ने, आफै निर्णय गर्न सक्नुहुन्न। हामीले अरूलाई निर्णय गर्न छोडिदियौँ। म धेरै बोल्दिनँ अहिले, यति बोलिसकेँ, माफी चाहन्छु अलिकति लामो बोलेँ। अध्यक्षता गरिरहनुभएका बोधनाथ न्यौपानेज्यू, भाउजू सावित्री न्यौपानेज्यू, भाउजू नै भन्छु तर बोधनाथ न्यौपानेज्यू र म चाहिँ 13 दिने दाजुभाइ हौँ। उहाँ आफैले भन्नुहुन्छ, उहाँ नेपाल म न्यौपाने, तर हामी 13 दिने दाजुभाइ हौँ। यसकारण कि बोधनाथ न्यौपानेज्यू मभन्दा 13 दिनले भाइ हुनुहुन्छ, म 13 दिनले दाई छु उमेरका हिसाबले। त्यसैले मेरो 13 दिने भाइ बोधनाथ न्यौपानेज्यू अघि जोड्नुभयो, आफ्नो निवासमा पार्टी कार्यालय राख्नु भएको छ। हाम्रो केन्द्रीय कार्यालय पनि केन्द्रीय महासचिव कृष्ण प्रसाईज्यूको निजी घरमा अनामनगरमा छ। हामी सकेसम्म कामहरू एकदमै कम खर्चमा गर्न चाहन्छौँ, गरिरहेका छौँ।